यसमा पनि बढी खुसी साँच्चै नै उहाँले भने क्यादरराज सरलाई यहीँ भेट्न पाउँदा त्योभन्दा खुसी हामी उहाँसँग त धेरै टाइममा हामी कार्यक्रमहरूमा पनि विभिन्न ब्याङ्कले राखेको प्रोग्रामहरूमा हामी भेट भइरहन्थ्यो। अनि मैले सरलाई पनि भन्ने गर्थेँ, कपालहरूको कोही कार्यक्रम प्रायः गेट टुगेदर गर्दाखेरि कपालहरू सहितको भइदियो भने त्यहाँ गएर त्यहाँको माहौलमा होइन पारिवारिक वातावरणमा चाहिँ अब मिसेसहरूले पनि सबैसँग चिन्ने अवसर पाउँदाखेरि त्यहाँ एउटा पारिवारिक वातावरण सिर्जना हुन्छ भनेर त मैले पहिला पहिला उहाँ त भन्ने गर्ने नै थिएँ सरले कि त्यहाँ उहाँले यहाँ पनि एकचोटि चाहिँ हुन्छ कि भन्ने कुरा गर्नुभएको थियो, एकचोटि हुन सकेन। त्यो बेलामा चिनजान हुन्थ्यो होला, म त्यहाँ त धेरैजनालाई चिन्छु, सबैजनालाई चिन्छु, सबैसँग मेरो फ्यामिलियर वातावरण नै थियो त्यहाँ त। अब यहाँ तपाईँहरूलाई चिन्न नपाए पनि अहिले सरले जुन खुसी व्यक्त गर्नुभयो त्यो खुसी तपाईँहरूले जुन सरलाई प्रदान गर्नुभयो त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु तपाईँहरू समक्ष। र ब्याङ्किङ सेक्टर भनेको अब एक त साँच्चै भन्ने भने फेरि यसमा क्यारियर राम्रो पनि छ। क्यारियर तपाईँले हेर्नुभयो भने सामान्य हामीले चाहिँ अब विदेशमा पनि वर्षौँ ऋणै ऋणमा त्यो घर बनायो, गाडी बनायो, यो बनायो, त्यो बनायो, चाहे ऋणी मात्रै हो त भने त्यो अवसर यहाँ तपाईँ एउटा सानो पिएनकै जागिर खानेहरूले पनि आफ्नो घरलाई सामान्य घर बनाएर घडेरी बनाएर सामान्य ठाउँमा आफ्नो आफ्नो ठाउँ अनुसारको बनाएर बस्ने अवसर चाहिँ त्यो प्राप्त त्यहाँको स्टाफले पाएको हुन्छ। त्यसलाई त्यो अवसरलाई पनि चाहिँ लिने हिसाबले पनि यो राम्रो छ भने आर्थिक हिसाबले हरेक कुराले पनि ब्याङ्किङ सेक्टर नराम्रो होइन, तर त्यसको साथसाथै तपाईँहरूलाई स्ट्रेसफुल लाइफ पनि छ। स्ट्रेसफुल बेसबाट सुरुबाट मैले मेरो भोगाइबाट हेर्दा त उहाँलाई 2200को तलब खाएको बेला मैले बिहा गरेको हो। त्यसपछि एउटा अब त्यतिखेर 3300 कि कति थियो उहाँको ब्याङ्किङ सेक्टरमा आउँदा, अब अहिले राम्रो स्यालेरी उहाँको त्यो ठाउँमासम्म छ, तर उहाँ धेरैपटक जब छोड्छु भन्नुहुन्थ्यो। त्यो स्ट्रेसफुल हुन्छ, ब्याङ्कमा एकदम स्ट्रेसफुल हुन्छ लाइफ, तर त्यसमा चाहिँ ब्याक साइड फेरि फुल भएन भने, त्यसलाई चाहिँ सपोर्ट गरिएन भने त्यसले फेरि उहाँहरूले राम्रोसँग पर्फर्मेन्स दिन सक्नुहुन्न। मैले सधैँ भने जीवनमा दाल भात खान पुग्नुपर्छ, दाल भात खाने हो स्वच्छ तरिका ढङ्गले, कहीँ कतै आफ्नो इमान्दारिता बेच्न हुन्न, कहीँ चुक्न। अहिले म सामाजिक विभिन्न सङ्घ संस्था पार्टीगत हिसाबले पनि इन्भल्भमेन्ट छु, अब मेरो आफ्नो टोलका अध्यक्षको हैसियतले भयो, पार्टीको जिल्ला लेभलको पनि छु। विभिन्न सेक्टरमा मैले काम गर्दै हिँड्दाखेरि, विभिन्न सहकारी संस्थाहरूमा मैले काम गर्दै गर्दाखेरि म कहीँ चुक्दिनँ, त्यही भएर म झुक्दिनँ। कहीँ नचुक्ने भएर चुक्दैन, जो मान्छे चुक्दैन त्यो झुक्न पर्दैन, जुनसुकै लेभलका पनि त्यो मान्छे ट्याकल गर्न सक्छ होइन। त्यही भएर तपाईँहरूले आफ्नो इमान्दारिता कहीँ पनि नगुमाइकन काम गर्नुभयो भने कहीँ कतै कमी कमजोरी त हुन्छन् नै। त अहिले त अब यतिसम्म क्राइसिस अवस्था छ, तपाईँहरू त्यो ठाउँमा अब यहाँ टार्गेट हुन्छ, अब झन् माथिल्लो लेभलकोलाई त अहिले यति स्ट्रेसफुल छ कि अब टार्गेट हुन्छ, उहाँहरूले फेरि तपाईँहरूलाई लाग्नुहुन्छ, अब तल्लो लेभलको कर्मचारीले फेरि लाग्न पऱ्यो। अनि लाग्दाखेरि सबै लेभल एकदमै अहिले चाहिँ अलिकति देशको अवस्था, यो ब्याङ्किङ सेक्टरको अवस्था चाहिँ अलिकति क्राइसिस चाहिँ अवस्था त छ नै, तपाईँहरूलाई मुस्किल छ नै, ती समयहरू फेरि टर्दै जान्छन्। यो एउटा त्यो बिजनेसको नै हो, त्यो चक्र नै हो। अब तलमाथि त हुन्छ नै, तलबाट फेरि माथि पनि जान्छ, जाँदाखेरि फेरि बिस्तारै हाम्रा प्रोग्रेसहरू बढ्दै गएपछि फेरि हामीले यो गरिन्छ, आत्तिन हुँदैन। विदेश भनेर मान्छे जान्छ, विदेशमा गएर सुख शान्ति पाएको छैन। हामी विदेशी भन्दा यहीँ बसेर यो ब्याङ्किङ सेक्टरमै काम गर्दाखेरि एकदम सेटिस्फाई भएर काम गरियो भने परिवारलाई सुखी राखेर ह्याप्पी राखेर हामीले काम गर्न सक्ने अवस्था त हुन्छ, तर आत्तिन हुँदैन। नआत्तिकन अगाडि बढ्नु होला। जुन किसिमले उहाँ सानो लेभल एउटा फाइनेन्सबाट फेरि नेसनल फाइनेन्स हुँदै सनराइज हुँदै आज लक्ष्मी सनराइजकोमा पुग्ने बेलासम्म मैले जुन भोगाई, उहाँले बिहान ढोका लगाएर उहाँ हिँड्नुहुन्छ, गाह्रो त गाह्रो छ, बिहान त उहाँलाई आफैलाई तयार हुँदै ठिक्क हुन्छ, अनि ढोका लगायो हिँड्यो, फेरि बेलुका राति घर पुग्यो होइन, 8 बजे 9 बजे पुगेका थिए, अहिले बरु टाइममा पुग्नुहुन्थ्यो बरु पछि पछि, नत्र 8-9 बजे जानुहुन्थ्यो। उहाँका साथीहरू पनि पुरै सबै कराएको सुन्थेँ, के गर्थेँ होइन, तर म त्यसमा चाहिँ सधैँ।